महिलाहरूको आङ खस्ने समस्या छ। स्वास्थ्य शिविर हामीहरू सञ्चालन गर्न गइरहेको छौँ र यो कार्यसमितिको कार्यकाल सुरु भए पछाडि हामीले जुन अहिले गैर आवासीय नेपाली सङ्घको केन्द्रीय कार्यालय काठमाडौँमा निर्माण भइराखेको छ, त्यो निर्माणाधीन योजनाको लागि हाम्रो कार्यकाल आइसके पछाडि हामीले 29 लाख नेपाली रुपैयाँ पठाएका छौँ। त्यो बाहेक अन्य विभिन्न कार्यक्रमहरू पनि हामीले गर्ने गरेका छौँ र भर्खरै पनि विश्व महिला दिवसको अवसरमा नेपाली महिला सङ्घसँग मिलेर कार्यक्रम गरेको थियौँ र त्यो बाहेक अन्य कार्यक्रमहरू हामीले गरिराखेका छौँ। र महावीर पुनको जुन अहिले नेसनल इनोभेटिभ सेन्टरको लागि पनि हामीले यहाँ विशेष गरेर म्याग्दीको मोनाले कोअर्डिनेट गरेर कार्यक्रम गरेको, त्यसमा पनि हामीले एनआरएनको तर्फबाट हामीले 1 लाख रुपियाँ सहयोग गरेको छौँ। र विशेष गरेर यो एक कार्यकाल एक योजना एक परियोजनाको चाहिँ हामीले तयारीको लागि विभिन्न सहयोग सङ्कलनहरू गरिरहेको छौँ। त्यो सँगसँगै यो पर्सि 5 तारिकको दिन, 5 तारिकको साँझ हामीले च्यारिटी डिनर गर्दैछौँ। त्यो डिनरको लागि चाहिँ हामीले साङ्ग्रिला रेस्टुरेन्ट जोर्डनमा चाहिँ च्यारिटी डिनर कार्यक्रम गरेको यहाँहरूलाई योभन्दा अगाडि हामीले सामाजिक सञ्जाल मार्फत पनि सूचना सम्प्रेषण गरेको छौँ र आज हामीहरू एनआरएनको तर्फबाट आधिकारिक रूपमा पर्सि हुन गइराखेको कार्यक्रममा च्यारिटी डिनरमा सहभागिता भइदिन हामी हार्दिक अनुरोध गर्दछौँ। र त्यो नेपालमा हामीले त्यो स्वास्थ्य शिविरको लागि हाम्रो महिला कोअर्डिनेटर टिका राणालाई चाहिँ यो कार्यक्रमको पनि संयोजक तोकेको छौँ र त्यो कार्यक्रम, त्यो स्वास्थ्य शिविर के भइरहेको छ, स्वास्थ्य शिविरको बारेमा म प्रश्न पारिदिन हुन टिका राणालाई अनुरोध गर्छु।
धन्यवाद किशन दाई। सबै पत्रकार दाजुहरूलाई धेरै धेरै धन्यवाद। र मैले चाहिँ अहिले अब हामीले नेपालमा गर्न लागेको युटेराइन प्रोल्याप्स क्याम्प भन्छ इङ्ग्लिसमा चाहिँ, नेपालीमा आङ खस्ने रोग सम्बन्धी शिविरको बारेमा भन्न चाहँदैछु। यो चाहिँ हामीले नेपालको बागलुङ जिल्ला पैयुथन्थाप गाविस र अहिले चाहिँ जैमिनी म्युनिसिपालिटी भएको छ, त्यो ठाउँमा गर्दैछौँ। र यो
कुनै पनि किसिमको दुःखलाई साथ दिने नै हो अन्ततगत। र यस विषयमा हाम्रो कार्यकालमा एक कार्यकालमा एउटा प्रोजेक्ट गर्ने भनेर अघि त्यो पनि जानकारी गरिसकेको छ। त्यही जानकारीमा हामीले यही 5 तारिक यही साङ्ग्रिला कफी हाउसमा त्यही सहयोगको निमित्त हङकङवासीको सहयोगको अपेक्षा गरेका छौँ। यहाँका बुद्धिजीवी, यहाँका व्यापारीहरू समग्रलाई हामी एनआरएन हङकङको तर्फबाट र मेरो व्यक्तिगत तर्फबाट म यहाँहरू सबैलाई हार्दिक निमन्त्रणा गर्न चाहन्छु र तपाईँहरूको सहयोग बिना हामी केही पनि गर्न सक्दैनौँ र यो सहयोग भनेको हाम्रो मात्रै व्यक्तिगत होइन, यो सहयोग तपाईँ सबैको हो। त्यसैले म यहाँहरूलाई पुनः सहयोग गरी यस्ता कार्यमा हाम्रो थोरै
भइसक्यो, कतिजना डक्टर आउने, स्पेसली अब गाइनेको स्पेसलिस्टहरू आउनुहुन्छ। अनि हाम्रो लक्ष्य चाहिँ यसमा 400जना महिलाहरूलाई सेवा दिने हो। र अनि यसमा चाहिँ अब हामीले जो रिस्क ग्रुपमा हुनुहुन्छ, जो चाहिँ एकदम सिरियस हुनुहुन्छ, उहाँहरूलाई चाहिँ हामीले रिफर गर्ने व्यवस्था पनि मिलाउने हामी हङकङ एनआरएनले चाहिँ गर्दैछ। र यसमा चाहिँ लाग्ने लागत खर्च चाहिँ हामीले एनआरएन हङकङले बिहोर्ने भनेर चाहिँ हामीले भनिएको छ। अनि यो आङ खस्ने समस्या चाहिँ हाम्रो नेपालमा एकदम सिरियस समस्या रहेको छ महिलाहरूमा। एउटा स्टडीले चाहिँ के भन्छ भने, एउटा तथ्याङ्कले दिएअनुसार चाहिँ अहिले नेपालमा करिब 6 लाखजना महिलाहरूमा चाहिँ यो आङ खस्ने रोगको समस्या छ भनेर चाहिँ देखाएको छ है। यो मध्ये चाहिँ अब जति यो समस्यादेखि ग्रसित महिलाहरू छ उहाँमध्ये चाहिँ 32%ले, 32%ले चाहिँ आफ्नो समस्या अरूलाई नभनेको पाइएको छ क्या होइन। यस कारणले चाहिँ यो समस्या एकदम सिरियस छ नेपालमा। त्यस कारणले हामी हङकङको एनआरएनले चाहिँ अब नेपालमा यो समस्यालाई अलिकति भए पनि सहयोग गर्नको लागि चाहिँ हामीले यो क्याम्प गरिरहेका छौँ।
त्यसको लागि चाहिँ अहिले अब नेपालमा प्रचार प्रसार पनि भइराखेको छ र यदि तपाईँहरूको पनि अब कोही त्यो एरियामा त्यस्तो समस्याबाट कोही पीडित हुनुहुन्छ भने त्यो शिविरमा चाहिँ आइदिनको लागि अथवा भनौँ त्यहाँ पठाइदिनको लागि चाहिँ हामी तपाईँहरूलाई अनुरोध गर्छौँ।
हजुर,
खासै
तपाईँले त्यो रिफर गर्ने भन्नुभयो नि, रिफर गर्ने भनेको के हो?
रिफर गर्ने भनेको चाहिँ हाम्रो 2 दिने शिविर हुन्छ होइन। अनि त्यो शिविरमा चाहिँ हामीले करिब 400जना महिलाहरूलाई चाहिँ हामीले स्क्रिनिङ गर्ने भनेको छ क्या। स्क्रिनिङ भनेको चाहिँ अब कतिको सिरियस छ भनेर चाहिँ जाँचिन्छ। त्यो जाँच्दाखेरि चाहिँ अब एकदमै सिरियस भएको महिलाहरू जसको चाहिँ पाठेघर पहिलादेखि नै खसेको छ र अनि के अरे अब एकदम लास्ट स्टेजमा छ भने चाहिँ त्यस्तो महिलाहरूलाई चाहिँ हामीले अब जिल्ला अस्पताल, अञ्चल अस्पताल, अब काठमाडौँतिर रिफर गर्ने भनेर चाहिँ भनेको हो। त्यसमा लाग्ने लागत चाहिँ हामीले बिहोर्ने।
विशेष गरेर अब जस्तो त्यो खर्च चाहिँ अब जस्तो हस्पिटल सम्बन्धी उपचार खर्च त हुन्छ सरकारको तर्फबाट, तर बिरामीको चाहिँ के देखिएको छ भने त्यो ठाउँमा आउने, जस्तो हस्पिटलमा आउने, त्यहाँ अब आइसकेपछि कुरुवा पनि आउनु पर्यो, आउने जाने यातायातदेखि लिएर त्यो खाने बस्ने त्यसमा पनि समस्या देखिराखिएको हुनाले चाहिँ एनआरएनले चाहिँ विशेष गरेर जस्तो त्यो शिविरमा त्यस्तो सिरियस केसलाई चाहिँ अब हस्पिटलमा रिफर गर्यो भने त्यो खर्च चाहिँ एनआरएनले गर्ने, त्यो चाहिँ बेहोर्ने हाम्रो तर्फबाट
यो 30 देखि 40 हजार भन्ने चाहिँ त्यो हो, त्यो पैसा हो यो सिरियसहरूलाई दिने
एकजनालाई लागत,
एकजनालाई।
एकजनाको लागि।
सम्भावित लागत।
ए तपाईँको यो 1.5 मिलियन छ नि होइन रुपिस, यो चाहिँ स्रोत चाहिँ कसरी
टोटली अहिले हामीले त्यो नै हो। अब मेन स्रोत भनेको चाहिँ हाम्रो चन्दादाताहरूबाटै सङ्कलन हो र अहिले हामीले गरिराखेको छौँ। योभन्दा अगाडि पनि केही गरेको थियौँ र अहिले पनि सङ्कलन भइराखेको छ र मेन चाहिँ हाम्रो पर्सिको डिनरमा चाहिँ गर्ने हाम्रो उद्देश्य, हाम्रो जुन लक्ष्य चाहिँ त्यो हो।
त्यो चन्दाबाट त्यति पैसा उठेन भने चाहिँ एनआरएनले आफ्नै कोषबाट खर्च गर्छ के गर्छ?
त्यो अब त्यो त्यति जिम्मा लिइसके पछाडि अब त्यो सङ्कलन भएन भने हाम्रो आफ्नै कोषबाट भए पनि त्यो उयो गर्न पर्छ।
हजुर, खास चाहिँ उहाँहरूले एउटा रिक्वेस्ट गर्नुभएको थियो हामीलाई चाहिँ एउटा डेलिभरी रुम के अरे यस्तो व्यवस्था गरिदिनुहोस् भनेर। त्यो चाहिँ के हुन्छ भने अब त्यो ठाउँमा चाहिँ स्पेसली होम डेलिभरी चाहिँ एकदम धेरै छ क्या, घरमै बच्चा जन्माउनु धेरै छ। तर अब लङ टर्म अब हामीले अब प्रिभेन्सनको लागि, रोकथामको लागि चाहिँ यदि हामीले त्यहाँ घर भयो भने, प्रसुति गृह भयो भने चाहिँ अब त्यो त्यहाँको महिलाहरूले सुविधा लिन्थ्यो होला भनेर चाहिँ उहाँहरूले कुरा राख्नुभएको छ। तर अब यसपालि चाहिँ हामीले अब मेन फोकस चाहिँ क्याम्पमै भयो।
यो अब बागलुङ त राजधानीबाट नजिक पनि हो होइन, त्यहाँ सडक खण्डले पनि भइरहेको छ।
यो चाहिँ यस्तो हो, जस्तो अब हो विकट ठाउँमा चाहिँ अब जुन कोअर्डिनेसन गर्नु मेन चाहिँ होइन, त्यो समस्या हामीलाई प्राविधिक रूपले समस्या पनि हो। र अर्को कुरो जस्तो एउटा सम्पर्क नै उयो हुन्छ नि त, सम्पर्कले गर्दाखेरि नै उयो हुन्छ र त्यो अहिले नगरपालिकै भए पनि अब अहिले भर्खरै पुनर्संरचनाले गर्दाखेरि मात्रै नगरपालिकामा परेको हो, या यहाँहरूलाई थाहा छँदैछ नगरपालिका अहिले बनाउने यसमा जनसङ्ख्या नपुगेर चाहिँ अब छेउछाउको गाविसहरूलाई पनि गाभिएको छ। त्यसो भएको हुनाले झट्ट सुन्दाखेरि चाहिँ नगरपालिका भएको हुनाले सुगम जस्तो सुनियो, तर अहिलेको पुनर्संरचनामा चाहिँ अब जनसङ्ख्या पुर्याउनकै लागि पनि अब त्यो छेउछाउको गाविसहरूलाई चाहिँ गाभिएको हुनाले त्यो थानथाप चाहिँ अब नगरपालिकामा परे पनि त्यस्तो सुगम उयो चाहिँ होइन। जस्तो भन्दाखेरि नगरपालिका भएको हुनाले सुगम सुनियो, तर त्यस्तो